लामखुट्टेबाट मलेरिया रोग मानिसमा सर्ने भएकाले कपिलवस्तु नगरपालिकाले लामखुट्टे नियन्त्रण गर्ने अभियान चलाएको हो। अभियान अन्तर्गत नगरपालिकाले लामखुट्टे नष्ट गर्ने नगरभित्र ग्यास छर्किएको छ। तराईका जिल्लामा लामखुट्टेको टोकाइबाट नागरिकको मृत्यु हुने क्रम बढेपछि नगरपालिकाले नगरभित्र ग्यास छर्किएको हो।
चाहिँ यो औलो रोगबाट जुन यो मच्छर टोकाइबाट जुन औलोको समस्या चाहिँ देखिने गरेको छ, त्यो समस्याको निर्मूलीकरणका लागि अहिले भर्खरै कपिलवस्तु नगरपालिकाले यो बजार क्षेत्रमा औलोको धुवाँ चाहिँ फ्याँकिरहेको दृश्य चाहिँ यहाँहरूले हेर्नुभएको होला। त्यसलाई लक्षित गरेर यो धुवाँको छिर्काव भइरहेको छ। हामीले आशा गरौँ कि यसबाट ती मच्छरहरूको निर्मूलीकरण हुन्छ र यो नगरवासीलाई यसबाट राहत होला भन्ने हामीले विश्वास लिएका छौँ।
र मच्छरको व्यापक प्रकोप बढ्दै गइरहेको हुनाले नगरवासीहरूलाई निकै नै समस्या पर्न गएको छ, जसले गर्दा भोलि गएर मच्छरले गर्दाखेरि हाम्रो नगरवासीहरूलाई चाहिँ औलोको प्रकोप बढ्न सक्ने सम्भावना बढी देखिएको हुनाले यस नगरपालिकाको जनताको सुरक्षाको लागि कपिलवस्तु नगरपालिकाले यो मच्छर मार्ने मसिन निर्भर 13 लाखको लागतमा खरिद गरेको छ।
लामखुट्टे नियन्त्रण गर्न 13 लाखमा मेसिन र ग्यास खरिद गरेर अभियान चलाइएको हो। गर्मीको समयमा कपिलवस्तुका अधिकांश नागरिक घर बाहिर सुत्ने भएकाले लामखुट्टेको टोकाइबाट मलेरिया रोग सर्ने गरेको छ। ग्यास छर्किएपछि लामखुट्टे नियन्त्रण हुने स्थानीयको विश्वास छ। शम्भु माली, कपिलवस्तु।